Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छु आज म अनिल बोगटी। आज 2081 साल जेठ 8 गते मंगलबार, वैशाख शुक्ल पक्ष त्रयोदशी, नेपाल सम्बत 1144, सन् 2024 मे 21 तारिक। आज पनि हामी समसामयिक विषयका विभिन्न जानकारीहरू लिएर आएका छौँ। राजनीतिक घटनाक्रमका केही विषयहरू हामीले प्रस्तुत गर्दै आएको हाम्रा नियमित स्तम्भका रूपमा रहेको कान्तिपुरको आलेख, कान्तिपुरको आजको सम्पादकीय लगायत सामग्री आज हामीसँग छ। र सुरुमा कान्तिपुर राष्ट्रिय दैनिकको प्रस्थान बिन्दु विचार श्रृङ्खलामा आज गेजा शर्मा वाग्लेले नेपालको नयाँ विदेश नीति प्रस्तावना शीर्षकमा आलेख लेख्नु भएको छ। अब हामी त्यही आलेखमा उहाँले के विषय उठाउनु भएको छ त्यसलाई प्रस्तुत गर्दैछौँ।
मेरो आलेखको शीर्षक छ नेपालको नयाँ विदेश नीतिको प्रस्तावना। यो 21औं शताब्दीको राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन परिस्थिति छ त्यो परिस्थितिलाई मध्यनजर गर्दै मैले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई चाहिँ पुनर्परिभाषित गर्नुपर्छ, पुनर्परिभाषित गर्नुपर्ने परिवेश सिर्जना भएको छ भन्ने विषयको उठान गरेको छु। विशेष गरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको कुरा गर्दा अलिकति यो परम्परागत, प्रतिरक्षात्मक र अमूर्त छ विदेश नीति नेपालको। त्यसैले परिवर्तित परिवेशको वस्तुनिष्ठ अध्ययन र विश्लेषण गरी राष्ट्रहित र स्वार्थको आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई पुनर्व्याख्या गर्नुपर्छ र परम्परागत, प्रतिरक्षात्मक र अमूर्त विदेश नीतिलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने मेरो आलेखको प्रमुख विषय छ। र मैले यसलाई करिब 7वटा उपशीर्षकमा विभाजन गरेर नेपालको विदेश नीतिको आधारभूत सिद्धान्त के हुनुपर्छ भन्ने बारेमा मैले प्रारम्भ गरेको छु। र पहिलो मेरो पोइन्ट छ, नेपालको विदेश नीतिलाई सार्वभौमिक समानताको सिद्धान्त अनुसार चाहिँ परिभाषित गरिनुपर्ने हुन्छ। यसलाई अङ्ग्रेजीमा चाहिँ प्रिन्सिपल अफ सोभरेन इक्वालिटी भन्छ। र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि सार्वभौमिक समानतालाई नै अन्तर्राष्ट्रिय सम्बन्धको मूल मन्त्रको रूपमा व्याख्या गरिएको छ। तर नेपालको कतिपय समय र सन्दर्भमा हेर्दा चाहिँ यो सार्वभौमिक समानताको सिद्धान्त भन्दा पनि उदीयमान शक्ति राष्ट्रहरूका बीचमा नेपाल सानो छ, नेपाल भूपरिवेष्टित छ, नेपाल अल्पविकसित छ भन्ने अलिकति लघुताभास र कतिपय समय र सन्दर्भमा सत्ता स्वार्थको हिसाबले समेत अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई स्थापना गर्न खोजिएको कारणले गर्दा कतिपय सन्दर्भमा चाहिँ नेपालको राष्ट्रहितलाई समेत असर परेको छ। त्यस कारणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको आधारभूत सिद्धान्त भनेको प्रिन्सिपल अफ सोभरेन इक्वालिटी हो, अर्थात् सार्वभौमिकताको समान सिद्धान्त हो भन्ने मेरो पहिलो बुँदा हो। र दोस्रो बुँदा छ मेरो राष्ट्रहितमा आधारित स्वतन्त्र र सन्तुलित विदेश नीति अख्तियार गर्नुपर्ने। र कतिपय समय र सन्दर्भमा हेर्दाखेरिमा चाहिँ हामीले चाहिँ स्वतन्त्र र सन्तुलित नीति नेपाल सरकारले अख्तियार गर्न नसकेको देखिन्छ। त्यसकारणले मैले यही वास्तविकतालाई आत्मसात गर्दै नेपालको विदेश नीतिको आधारभूत सिद्धान्त भनेकै स्वतन्त्र र सन्तुलित हुनुपर्छ। यदि स्वतन्त्र र सन्तुलित नीति हामीले अख्तियार गर्न सकेनौँ भने नेपाल चाहिँ छिमेकी र शक्ति राष्ट्रहरूको खेल मैदान, भूराजनीतिक खेल मैदान हुन सक्छ, जसको प्रत्यक्ष असर नेपालको राष्ट्रिय स्वार्थमा र राष्ट्रिय हितमा पर्छ भन्ने मेरो दृष्टिकोण छ। र तेस्रो पोइन्ट छ मेरो चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा खास गरी नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर तुलना गरिन्छ, होइन, गर्दै आइएको छ। यो हाम्रो परम्परागत एक खालको यो मेटाफर नै भएको छ। तर मैले के भन्दा अब नेपालको विदेश नीतिलाई पुनर्परिभाषित गर्दा तरुल सिद्धान्त होइन कि पुल सिद्धान्तको आधारमा पुनर्व्याख्या गर्नुपर्ने हुन्छ भनेर मैले व्याख्या गरेको छु। खास गरी 18औं शताब्दीमा पृथ्वीनारायण शाहले चाहिँ दुई ढुङ्गा बीचको तरुल नेपाल भन्नुभएको थियो। त्यसलाई नै अहिलेसम्म हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति र राष्ट्रिय सुरक्षा नीतिको प्रसङ्ग अनुसार त्यही परम्परागत र प्रतिरक्षात्मक मेटाफरलाई नै एउटा स्थायी थेगो र मानकको रूपमा व्याख्या गर्दै आइरहेका छौँ। त्यस कारणले उदीयमान शक्ति राष्ट्र हुन् भारत र चीन भनेको, त्यस भारत र चीनको बीचमा नेपाल छ। त्यस कारणले यसलाई चाहिँ भन्दा तरुल होइन कि दुई उदीयमान शक्ति राष्ट्रहरूको खास गरी इकोनोमिक सुपर पावरको रूपमा चाहिँ उनीहरू स्थापित भएका छन्। ती दुईवटा इकोनोमिक सुपर पावरको बीचमा नेपाल भएका हुँदा दुईटा राष्ट्रलाई जोड्ने पुलको सिद्धान्त हो। त्यो पुलको सिद्धान्तको नीति अनुसरण गरेर भारत र चीन दुवैको आर्थिक विकासबाट नेपाल लाभान्वित हुने नीति नेपालले अख्तियार गर्नुपर्छ भन्ने छ। खास गरी भारत र चीन भनेको विश्वको जनसङ्ख्याको 25% हो, विश्व अर्थतन्त्रको 27% हो, विश्व व्यापारको 28% हो र विश्वको प्रत्यक्ष वैदेशिक लगानीको 15% ओगट्ने भएको कारणले गर्दा आर्थिक दृष्टिकोणले चाहिँ नेपालको अनन्त सम्भावनाहरू छन्। ती सम्भावनालाई चाहिँ के भन्दा नेपालको विदेश नीतिले नै सम्बोधन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। र अर्को चौथो पोइन्ट छ मेरो चाहिँ नेपाल उदीयमान शक्ति राष्ट्रहरूका बीचमा भएको कारणले गर्दा नेपालले छिमेकीलाई पहिलो प्राथमिकता दिनुपर्छ, तर सँगसँगै के हुँदा चाहिँ नेपालको विदेश नीतिलाई विविधीकरण गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ भन्ने मेरो तर्क छ। किन भन्दा स्वाभाविक रूपमा नेपालले स्थापना कालदेखि नै छिमेकीलाई प्रमुख महत्त्व दिँदै आएको छ र छिमेकी पहिलो नीति अख्तियार गर्दै आएको छ। तर यसका साथसाथै यो नेपालको भूराजनीतिक यथार्थता पनि हो, बाध्यता पनि हो। तर यति हुँदाहुँदै पनि नेपालको बृहत्तर राष्ट्रिय स्वार्थका लागि चाहिँ छिमेकीलाई पहिलो प्राथमिकता दिँदा दिँदै पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई विविधीकरण गरेर विश्वमुखी विदेश नीति अनुसरण गर्नु आवश्यक छ। र कतिपय समय र सन्दर्भमा नेपालको विदेश नीति भनेकै छिमेकी केन्द्रित चाहिँ भएको देखिन्छ कतिपय समय र सन्दर्भमा। अब त्यस कारण छिमेकीलाई पहिलो प्राथमिकता दिने, तर सँगसँगै नेपालको बृहत्तर राष्ट्रिय स्वार्थको लागि चाहिँ नेपालले विश्वमुखी नीति अनुसरण गरेर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीति दुवैलाई चाहिँ के भन्दा विविधीकरण गरिनु आवश्यक छ भन्ने मेरो तर्क छ। अर्को पोइन्ट मेरो छ नेपालको समुन्नति र विकासका लागि अबको नेपालको विदेश नीतिको आधारभूत स्तम्भ भनेको आर्थिक कूटनीति हुनुपर्छ। नेपालमा भएको जनशक्ति, नेपालमा भएको साधन स्रोत, नेपालमा भएको पुँजी, नेपालको प्रविधिले मात्रै एउटा समुन्नत नेपालको आकांक्षा छ त्यो चाहिँ पुरा हुन सक्दैन। त्यसका लागि चाहिँ नेपाल समुन्नत नेपालको विकासका लागि वैदेशिक सहयोग पनि आवश्यक छ, वैदेशिक पुँजी पनि आवश्यक छ, वैदेशिक प्रविधि पनि आवश्यक छ। त्यस कारणले नेपालको विदेश नीतिको आर्थिक कूटनीति मार्फत अन्तर्राष्ट्रिय सहयोग, पुँजी र प्रविधि भित्र आएर नेपालले चाहिँ समुन्नत नेपालको बनाउने नेपाली जनताको इच्छा र आकांक्षालाई चाहिँ सम्बोधन गर्नका लागि नेपालको विदेश नीतिको आधारभूत स्तम्भ भनेकै आर्थिक कूटनीति हुनुपर्छ भन्ने मेरो विश्लेषण छ। यद्यपि हामीले 2046 भन्दा पछाडि आर्थिक कूटनीति अनुसरण गर्दै आएका छौँ, तथापि जति प्रभावकारी रूपमा चाहिँ हामीले यसलाई अनुसरण गर्नुपर्ने हो त्यसरी प्रभावकारी रूपमा चाहिँ अनुसरण गर्न सकेको चाहिँ देखिँदैन। मेरो अर्को पोइन्ट छ, नेपालले चाहिँ खास गरी ग्रिन डिप्लोमेसी र पिस डिप्लोमेसीमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने छ। नेपालले के भन्दा अब आर्थिक क्षेत्रमा, सैन्य क्षेत्रमा नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैन, तर ग्रिन डिप्लोमेसी र पिस डिप्लोमेसीमा चाहिँ नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्न आवश्यक पनि छ। त्यसरी नेतृत्व गर्न सक्ने नेपालको भन्दा नैतिक हैसियत पनि छ भन्ने मैले यो नयाँ दृष्टिकोणको रूपमा चाहिँ नेपालको विदेश नीतिलाई चाहिँ यसको अभिन्न अङ्ग बनाउनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ तर्क गरेको छु। के भन्दा यो विश्वव्यापी तापक्रम वृद्धि र जलवायु परिवर्तनको कारणले गर्दा विश्वव्यापी रूपमा नै वातावरणीय सङ्कट सिर्जना भएको छ र त्यसमा पनि नेपाल के भन्दा जोखिमपूर्ण देशमा पर्छ। क्लाइमेट चेन्जको कारणले गर्दा, खास गरी जलवायु परिवर्तन र तापक्रम वृद्धिको कारणले गर्दा नेपाल सबैभन्दा जोखिमपूर्ण देश भएको कारणले गर्दा यो सेक्टरमा चाहिँ ग्रिन डिप्लोमेसी, नेपालीमा चाहिँ हरित कूटनीति भनिन्छ, त्यसमा अनुसरण गरेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ शान्ति पिस डिप्लोमेसीमा नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ, आवश्यक पनि छ। र यसै गरी भन्दा ग्रिन डिप्लोमेसीमा पनि नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि आवश्यक छ र त्यो हैसियत पनि नेपालसँग छ भन्ने दृष्टिकोणले नेपालको फरेन पोलिसीमा यसलाई चाहिँ आधारभूत स्तम्भकै रूपमा चाहिँ ग्रिन र पिस डिप्लोमेसीलाई चाहिँ उल्लेख गर्नु आवश्यक छ। त्यसपछि अन्तिम पोइन्टको रूपमा चाहिँ मैले नेपालको विदेश नीति र राष्ट्रिय सुरक्षा नीतिलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको दस्तावेज बनाउनुपर्छ। यो नीति निर्माण गर्ने क्रममा, नीति मस्यौदा गर्ने क्रममा पनि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका साथै सरकारवाला र यसका विज्ञ विशेषज्ञहरू पनि परामर्श गरिनुपर्ने हुन्छ। र त्यसपछि के भन्दा राष्ट्रिय सहमतिकै आधारमा यदि हामीले चाहिँ नेपालको विदेश नीतिलाई चाहिँ जारी गरियो भने यसले के भन्दा नेपालको अखण्डता, नेपालको सार्वभौमिकता, स्वाधीनता, राष्ट्रहित, राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षा जस्ता अहम राष्ट्रिय सवालहरूको संरक्षण र सम्वर्धन गर्न सफल हुनेछ।
उहाँ हुनुहुन्थ्यो गेजा शर्मा वाग्ले। कान्तिपुर राष्ट्रिय दैनिकमा आज उहाँले लेख्नुभएको नेपालको नयाँ विदेश नीति प्रस्तावना शीर्षकको आलेखमा समेटेको विषयका केही प्रसङ्गहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब भने अर्को एउटा प्रसङ्ग, नेपाल समेत सदस्य रहेको बिमस्टेकको बडापत्र लागू भएको प्रसङ्गको संक्षिप्त जानकारी प्रस्तुत गर्दैछु। स्थापनाको 27 वर्षमा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेकको बडापत्र लागू भएको छ। सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार हिजोदेखि चाहिँ बडापत्र लागू भएको हो। बडापत्रमा सदस्य मुलुकका कार्यकारी प्रमुखले हस्ताक्षर गरिसकेका थिए भने गत चैतमा नेपालले संसदबाट बडापत्र अनुमोदन गरेको थियो। सन् 1997 जुन 6 मा बिमस्टेक स्थापना भएको थियो भने सदस्य मुलुकका कार्यकारी प्रमुखले बिमस्टेक बडापत्रमा 30 मार्च 2022 मा हस्ताक्षर गरेका थिए। नेपालबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बडापत्रमा हस्ताक्षर गर्नुभएको थियो र जम्मा 27 पृष्ठ र 36 दफामा समेटेको बडापत्रमा बिमस्टेकको कार्यक्षेत्र, सहकार्यका क्षेत्रहरू, संयन्त्र, सचिवालयको संरचना लगायतका विषयहरू उल्लेख गरिएका छन्। बडापत्रलाई बिमस्टेकको कानुनी तथा संस्थागत ढाँचा मानिएको छ। आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सदस्य मुलुकको साझा हितमा बिमस्टेकले काम गर्ने यसको बडापत्रमा उल्लेख गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय आतंकवाद, सीमापार अपराध, सङ्गठित अपराध, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा सरुवा रोग नियन्त्रणका लागि पनि सहकार्य गर्ने सहमति अनुसार चाहिँ बिमस्टेकको बडापत्रमा ती विषयहरू उल्लेख गरिएको छ। विशेषतः यो क्षेत्रबाट गरिबी निवारण गर्ने साझा लक्ष्यमा चाहिँ बिमस्टेकमा आबद्ध सदस्य राष्ट्रहरू चाहिँ सहमत भएका छन्। बिमस्टेकका सदस्य मुलुकबीच ऊर्जा, ग्रिड कनेक्टिभिटी, जलवायु परिवर्तन, स्वास्थ्य तथा खाद्य सुरक्षा, प्रविधि लगायतमा सहकार्य गर्ने सहमति हुँदै आएको छ। 2 वर्ष अघि बिमस्टेकको पाँचौं सम्मेलन श्रीलङ्कामा भएको थियो भने छैटौं शिखर सम्मेलन थाइल्यान्डमा यही वर्ष नै आयोजना हुँदैछ। बिमस्टेकको पाँचौं शिखर सम्मेलनमा 18 बुँदे घोषणापत्र जारी गरिएको थियो र 3 वटा विषयमा हस्ताक्षर भएको थियो। आपराधिक मामिलामा पारस्परिक कानुनी सहयोग सम्बन्धी महासन्धि, बिमस्टेक प्रविधि हस्तान्तरण सुविधा स्थापना सम्बन्धी समझदारी पत्र तथा बिमस्टेक सदस्य मुलुकका कूटनीतिक प्राज्ञिक तालिमसँग सम्बन्धित निकायहरूबीच आपसी सहकार्य गर्ने समझदारी पनि भएको थियो। काठमाडौँमा चौथो शिखर सम्मेलन बिमस्टेकको भएको थियो, जुन चाहिँ सन् 2018मा भएको हो। यो भनेको बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेकको बडापत्र लागू भएको प्रसङ्ग थियो। राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने संसदमा जुन खालको गतिरोध लम्बिँदै गएको छ, सहकारी ठगीमा छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस लगायत दलहरूको माग सम्बोधन हुन नसकिरहेको अवस्थामा हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले मार्शल लगाएर संसदको बैठकमा मार्शल लगाएर तनावका बीचमा विश्वासको मत लिएपछि दलहरूबीच चाहिँ तिक्तता बढेको र दूरी बढेको अवस्था छ भने नीति तथा कार्यक्रम माथिको छलफल प्रभावित भइरहेको अवस्थामा हिजो जुन खालको दृश्य अथवा जुन खालको घटना चाहिँ पट्टाक्षेप भएको छ, यसले चाहिँ संसदको गतिरोध तत्काल अन्त्य नहुने हो कि भन्ने आशंका पनि देखिएको छ र सत्ता र प्रमुख प्रतिपक्षी दलबीच दूरी बढ्दै जाँदा संसदीय छानबिन समितिको क्षेत्राधिकारमा तत्काल सहमति हुने सम्भावना देखिएको छैन। तैपनि आज पनि कार्यदलको बैठक बोलाइएको छ। त्यो कार्यदलको बैठकले कसरी सहमति को चाहिँ खाका कोर्छ त्यसलाई चाहिँ हेर्न बाँकी छ। तर सहमति नबन्दा त्यसको प्रत्यक्ष असर भने संसदको काम कारबाहीमा पर्ने देखिएपछि सरकारले चाहिँ अहिलेको बजेट अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने छलफलमा जुटेको समाचारहरू आज आएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार समितिको क्षेत्राधिकारमा सहमति हुने सम्भावना कम देखिएकाले विकल्पमा चाहिँ विमर्श थालिएको हो र प्रधानमन्त्री निवास बालुवाटार स्रोतले भनेको छ, हामी अब जेठको 10-11 गतेसम्म हेर्छौँ, सहमति हुने सम्भावना भएन र बजेट ल्याउन प्रमुख प्रतिपक्षी दलले संसदलाई सहज बनाउने अवस्था भएन भने संसदको अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने बाटोमा सरकार पुग्छ भनेर भनिएको छ। माओवादी केन्द्रका नेताहरूले पनि त्यही भनेका छन्। यदि कङ्ग्रेस लचिलो नभएमा नाराबाजी बीचमा नीति तथा कार्यक्रम पारित गर्ने र अध्यादेशबाट बजेट ल्याउने तयारी पनि भएको छ भनेर उनीहरूले भन्ने गरेका छन्। र अब राजनीतिक घटनाक्रमको अलिकति मिहिन ढङ्गमा हेर्ने हो भने सरकारलाई संसदको अधिवेशन अन्त्य गर्नुपर्ने अर्को बाध्यता चाहिँ जसपा नेपाल विभाजनको विवादमा सर्वोच्च अदालतले आज दिन सक्ने आदेशलाई पनि हेरिएको छ। गत वैशाख 23 गते जसपा नेपालबाट फुटेर अशोक राईको अध्यक्षतामा जसपा गठन भएको थियो। त्यसविरुद्ध जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दिएको रिटमा सर्वोच्चले आज सुनवाई गर्दैछ। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% सदस्यबाटै पार्टी विभाजन गर्न सक्ने गरी ल्याएको अध्यादेश स्वत निष्क्रिय भएको र पुरानो ऐन जगाउने काम नभएको अवस्थामा जसपा नेपाल राजनीतिक दल सम्बन्धी नियमावलीमा टेकेर विभाजित भएको थियो। अदालतले यादवको पक्षमा फैसला दिए सरकार पुनः दल विभाजन गर्न अध्यादेश ल्याउने तयारीमा रहेको पनि बताइन्छ। त्यसको छनक भने चाहिँ सरकारले जेठ 4 गते संसद सचिवालयमा पुगिसकेको राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएर दिइसकेको छ। यसरी हेर्दाखेरि चाहिँ दल विभाजन सम्बन्धीको जुन प्रावधान छ त्यसलाई चाहिँ नयाँ ढङ्गले व्यवस्था गरेर अध्यादेश ल्याउने तयारीमा सरकार लागेको हो कि भन्ने आशंकाको रूपमा पनि राजनीतिक घटनाक्रमहरूलाई हेरिएको छ। अब भने हामी पहिलो कमर्सियल ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रसङ्गहरू लिएर आउने नै छौँ। रेडियो कान्तिपुरको मर्निङ लाउन्ज सुन्दै गर्नुहोला।
Morning Lounge.
पहिलो कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता। रेडियो कान्तिपुरमा बिहान 8 बजेदेखि 9 बजेसम्म हरेक दिन प्रसारण भइरहेको र विभिन्न सामग्री र खुराकहरूको सङ्गमको रूपमा रहेको कार्यक्रम मर्निङ लाउन्जमा तपाईँको साथमा छु म अनिल बोगटी आज। र अब हामी कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय प्रस्तुत गर्दैछौँ। ग्यास सिलिन्डरको धरोटी खोइ शीर्षकको सम्पादकीय अब हामी प्रस्तुत गर्न लागेका छौँ।
हरेक ग्यास सिलिन्डर खरिदमा उपभोक्ताले विक्रेतालाई धरौटी रकम बुझाउँछन्। यो धरौटी रकम कहाँ कसरी जम्मा भइरहेको छ भन्ने विषयमा उपभोक्ताले त थाहा पाउने कुरै भएन, विक्रेताले समेत भन्न सक्दैनन् र यस बारेमा राज्य समेत बेखबर सरह छ। धरौटी रकमको हिसाब किताब ग्यास उद्योगहरूसँग पनि छैन। धरौटीलाई उद्योग र विक्रेताले मनोमानी रूपमा खर्च गरिरहेका छन्, जसका कारण सिलिन्डर फिर्ता गर्दा उपभोक्ताले पहिले बुझाएको धरौटी रकम पाउँदैनन्। उपभोक्तामाथि यस्तो ठगी वर्षौंदेखि चलिरहँदा नियामक निकायले ध्यान नदिनु उदेक लाग्दो छ। उद्योगबाट सिलिन्डर लिएका विक्रेताले आफू खुसी धरौटी रकम तोकेर उपभोक्तासँग लिने गर्छन्। नेपाल एलपी ग्यास उद्योग संघले 3.5 वर्ष अघि भने सबै ब्रान्डका लागि प्रति सिलिन्डर 2100 रुपैयाँ धरौटी तोकेको थियो, तर नियमन कमजोर हुँदा विक्रेताले उक्त दरलाई पालना गरेनन्। अहिले विक्रेताले उपभोक्तासँग 3000 रुपैयाँसम्म उठाउने गरेका छन्। यसरी संकलित धरौटी सुरक्षित राख्न कुनै पनि उद्योगसँग छुट्टै कोष छैन। नेपाल आयल निगमले 3 वर्ष अघि गरेको प्रमाणीकरण अनुसार मुलुकभर 1 करोड 44 लाख ग्यास सिलिन्डर छन्। 3 वर्ष अगाडिको सिलिन्डर संख्या र धरौटी रकम सरदर 2000 रुपैयाँले हिसाब गर्दा पनि अपचलन भएको रकम 28 अर्ब रुपैयाँ नाग्छ। यसबीचमा सिलिन्डर थपिएकाले यो रकम अझै ठूलो हुनुपर्छ। यसको ब्याज समेत हिसाब हुनुपर्ने हो, तर सिलिन्डर फिर्ता गर्दा उपभोक्तालाई धरौटी रकम काटेर विक्रेताले पैसा दिन्छन्। यसबाट विद्यार्थी जस्ता सहरमा अस्थायी रूपमा बस्ने उपभोक्ता बढी मर्कामा परिरहेका छन्। एलपी ग्यास विनियमावली 2065 को विनियम 20 मा जुनसुकै कारणले उद्योगको उत्पादन बन्द भए ग्यास सिलिन्डर बापत उद्योग, डिलर वा विक्रेताले उपभोक्ताबाट लिएको धरौटी रकम फिर्ता गर्नुपर्ने भनिएको छ। यसको अर्थ धरौटी रकम सुरक्षित राख्नुपर्छ भन्ने हो, तर उद्योगहरूले हिसाब समेत नराखी धरौटी रकमलाई आम्दानीका रूपमा खर्च गरिरहेका छन्। धरौटीका रूपमा नभई बिक्रीबाट प्राप्त विधिवत आम्दानीका रूपमा राख्ने हो भने राज्यलाई कर तिर्नुपर्छ। ग्यास सिलिन्डरको धरौटी रकमको हिसाब किताबमा महालेखा परीक्षकको कार्यालयले पटक पटक प्रश्न उठाउँदै आएको छ। महालेखाले यो विषय वार्षिक प्रतिवेदनमै उल्लेख गर्दा पनि उद्योगहरू जिम्मेवार बन्न सकेका छैनन्। बरु उल्टै उद्योगहरूले उठाइसकेको पुरानो धरौटीलाई शून्य कायम गर्न लबिङ थालेका छन्। धरौटी लिने व्यवस्था हटाउनु पर्ने र पहिले धरौटी राखिएको समय 5 वर्ष पुगेकामा आयमा जनाएर 1% आयकर लिने व्यवस्थाका लागि उनीहरूले पहल गरिरहेका हुन्। यो भनेको उपभोक्ताको धरौटी हिनामिनालाई वैधता दिलाउने प्रपञ्च हो। धरौटीका रूपमा लिइसकेपछि फिर्ता हुने सुनिश्चित गरिनुपर्छ, नत्र उपभोक्तालाई बढी मूल्यमा सिलिन्डर बेच्न पाइँदैन। सिलिन्डर बेच्दा विक्रेताले प्राय उपभोक्तालाई स्पष्ट विवरण उल्लेख गरेको बिल नै नदिएर ठग्न सुरु गरेका हुन्छन्। नेपालमा विक्रेताको प्रमाणीकरणमा ध्यान नपुग्दा संख्या कति छ भन्ने यकिन तथ्याङ्क छैन। विक्रेता प्रमाणीकरण नहुँदा उद्योग वा डिलर विक्रेता बन्द भएको अवस्थामा उपभोक्ताले धरौटी पाउन सक्दैनन्। उद्योग र विक्रेताको गैर जिम्मेवारीका कारण ग्यास सिलिन्डरको बजार अव्यवस्थित बन्न पुगेको हो। नेपाल आयल निगम, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालयको अनुगमन नियमन प्रभावकारी नहुँदा पनि उपभोक्ता ठगिने अवस्था आएको हो। उपभोक्ताको हित संरक्षणका लागि स्थानीय सरकारले पनि चासो राख्न जरुरी छ। ग्यास सिलिन्डर बिक्री गर्दा संकलित धरौटी रकमको हिसाब किताब चुस्त दुरुस्त राख्न उद्योग र विक्रेतालाई बाध्य बनाइनुपर्छ। कोही पनि उपभोक्ताको हिसाब हराउनु हुँदैन। धरौटीका नाममा संकलित रकमलाई उद्योगको आम्दानीका रूपमा खर्च गर्न दिइनुहुन्न। हरेक उद्योगले धरौटी रकम सुरक्षित राख्न छुट्टै कोष बनाउनुपर्छ। सिलिन्डर बिक्री गर्दा उपभोक्तालाई धरौटी विवरण स्पष्ट लेखिएको बिल उपलब्ध गराउनुपर्छ। उपभोक्ता पनि सिलिन्डर खरिद गर्दा बिल लिनुपर्छ भन्नेमा सचेत हुनुपर्छ। मनोमानी रूपमा मूल्य तोक्ने विकृति पनि अन्त्य गरिनुपर्छ।
यो थियो कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय र सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी सुरज रातला। अब भने हामी जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन भोलिबाट काठमाडौँमा हुँदैछ। हिमाल जोगाउने पहल गर्नका लागि गर्न लागि सम्मेलनको प्रसङ्गमा हामीले सम्बन्धित अधिकारीसँग एउटा अन्तर्वार्ता गरेका छौँ। वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं सम्मेलनका संयोजक डाक्टर महेश्वर ढकाललाई हामीले यो सम्मेलन अथवा यो संवाद जुन गर्न लागि छ यसको उद्देश्य के हो भनेर सोधेका छौँ।
यसका मुख्य तीनवटा उद्देश्यहरू छन्। एउटा चाहिँ जलवायु परिवर्तनबाट प्रभावित भएका जति पनि पर्वतीय मुलुकहरू छन् सबैको बिचमा एउटा धारणाहरू एउटै बनाउने, जसले गर्दा अन्तर्राष्ट्रिय पैरवी गर्न सहज होस्। दोस्रो, पर्वतीय क्षेत्र ज्ञान, सिप र संस्कृतिकोले धनी छ र सबै ज्ञान र सिपहरूको अध्ययन अनुसन्धान पनि हुन सकेको छैन र त्यसलाई उजागर गर्न पनि सकिएको छैन। त्यसैले समान धारणा बनाउनको लागि अध्ययन अनुसन्धान र त्यहाँ भएका ज्ञान र सिपहरूलाई उजागर गर्नु यसको अर्को उद्देश्य हो। त्यस्तै तेस्रो उद्देश्य भनेको पर्वतीय क्षेत्र जलवायु परिवर्तनको अत्यन्त जोखिम र बढी प्रभावित क्षेत्र हो। हामी मात्रै होइनौँ, अरू पनि प्रभावित छन्, तर हामी अरूभन्दा बढी प्रभावित छौँ भन्दै हाम्रो जलवायु जोखिमलाई न्यूनीकरण गर्न र परेको जोखिमसँग अनुकूलन हुनको लागि हामीले गर्नुपर्ने क्षमता अभिवृद्धिको काममा अरू पर्वतीय मुलुकहरू, विदेशी संस्थाहरू, नागरिक समाज र निजी क्षेत्र, सरकारका सबै तह र तबकाहरूसँग मिलेर सँगै काम गर्न सकिने एउटा वातावरण बनाउनको लागि यो संवादको आयोजना गरिएको हो।
हिमालय क्षेत्रमा जलवायु परिवर्तनको मुद्दालाई कसरी सम्बोधन गर्ने अपेक्षा राख्नु भएको छ त?
अब यस्तो छ, जलवायु परिवर्तनको असरहरू सबै ठाउँमा समान छैन। यो ठाउँ अनुसार पनि फरक छ, मान्छे अनुसार पनि फरक छ। किनभने ठाउँ अनुसार फरक हुनुमा हिमाली राष्ट्र भएको हुनाले र हिमाली राष्ट्रभित्रै पनि नेपालकै हकमा कुरा गर्दा हिमाल पहाड र तराईमा यसको प्रभावको मात्रा र यसको डिग्री र एक्सटेन्ट भन्छ, यसको त्यो परिणाम, मात्रा र परिणाम चाहिँ फरक छ। हामीले जलवायु परिवर्तनबाट पीडित अरू राष्ट्रहरू पनि सँगै मिलेर काम गर्नको लागि मुख्य कुरा चाहिँ अहिले हामीले गर्न खोजेको के हो भन्नुहुन्छ भने, अगाडि मैले एउटा कुरा भनेको थिएँ कि जलवायु परिवर्तनबाट सबै पीडित छन्, तर अरूभन्दा हामी बढी पीडित छौँ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई स्थापित गर्नको लागि हामीले अरू देशका मान्छेहरूलाई पनि बोलाउने, उनीहरूका कुरा पनि सुन्ने, हामीले पनि हाम्रा कुरा भन्ने र हामीले जति धेरै प्रमाणहरू, जति धेरै तथ्य र तथ्याङ्कहरू अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्न सक्छौँ, ती तथ्य र तथ्याङ्कको आधारमा नेपालले जलवायु परिवर्तनको एजेन्डामा अन्तर्राष्ट्रिय नेतृत्वको भूमिका खेल्न सकोस् र अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने जलवायु वित्त अथवा प्रविधि अथवा क्षमता विकासका कार्यक्रमहरूमा नेपालले बढी लाभ लिन सकोस्। त्यसमा नेपालभित्रै पनि हामीले काम गर्ने हाम्रा विकास निर्माण आयोजनाहरू, हाम्रा प्रकृति संरक्षणका कामहरू, पूर्वाधार निर्माणका कामहरू अथवा सामाजिक आर्थिक विकासका हरेक कामहरूमा जलवायु दृष्टिकोणले हेर्न सकियोस् र सबै नेपाल र नेपालीहरूलाई जलवायु जोखिमको कारणबाट कोही पनि अकालमा मर्न नपर्ने, हाम्रो धन सम्पत्ति हानि नोक्सानी नहुने, कथम कदाचित भइहाल्यो भने पनि त्यसलाई समयमा राहत र उचित क्षतिपूर्ति दिन सक्ने एउटा वातावरण हामीले तयार गर्नुपर्छ। हामी त्यो गर्न सक्यौँ भने मात्रै नेपालले अहिले जुन एउटा समृद्धिको मार्गमा जानको लागि जुन प्रयासहरू सुरु गरेको छ तिनीहरूलाई मूर्त रूप प्राप्त गर्न सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो। यसका लागि यहाँले भने जस्तो हामीले नीतिगत रूपमा, साङ्गठनिक रूपमा कार्यक्रमहरू, बजेटहरू अनि त्यसपछि हामीले तिनै तहका सरकारहरू अनि अझ विशेष गरी नागरिक समाज र निजी क्षेत्रहरूलाई पनि सँगै साथ दिएर काम गर्नुपर्छ। सरकार एक्लैले पनि सबै ठाउँमा जान सक्दैन, सबैजना मिलेर जाने र एउटा चाहिँ सामूहिक अपनत्व लिने दृष्टिकोणबाट हामी अगाडि बढेका छौँ।
नेपालले सन् 2009बाट अन्तर्राष्ट्रिय मञ्चहरूमा हिमालय क्षेत्रमा, विशेष गरी चाहिँ हिमालय क्षेत्रमा जलवायु परिवर्तनको प्रभावको बारेमा आवाज उठाउँदै आएको होइन, 1.5 वर्षको अवधि पनि भयो।
हजुर,
यस अवधिमा यो मुद्दा त अझै पेचिलो पनि बन्दै गइरहेको छ।
हो
यो अब हाल हुने बुधबार र बिहिबार हुने संवादले हाम्रो नेपालको प्रयास जसरी अन्तर्राष्ट्रिय स्तरमा भइरहेको थियो, अब नेपालमै आयोजना भएर गरेको प्रभावलाई चाहिँ जुन यसको प्रयासलाई अझ आगामी दिनमा कसरी अगाडि बढाउँछ जस्तो लाग्छ यहाँलाई?
हो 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 हो, यहाँले ठिक कुरो भन्नुभयो। हामी जलवायु महासन्धिको हिसाबले सन् 1992देखि आबद्ध भएको भए पनि 2009देखि हामी अलि बढी फ्रन्ट लाइनमा आएर हाम्रा कुराहरू राख्न गरेको इतिहास देखिन्छ। र त्यसमा अझ पछिल्लो समयमा सन् 2018-19 पछि यो नाराले अथवा यो विषयले अलि बढी मूर्त रूप लिएको, विगतमा पनि सगरमाथा संवादको हिसाबले एउटा कार्यक्रम गर्न खोजिएको थियो। त्यति बेला कोभिडको कारणले गर्न सकिएन। र अहिले गएको जलवायु सम्मेलन जुन 28औं सम्मेलन युएईको दुबईमा भएको थियो, त्यसमा अब सम्माननीय प्रधानमन्त्रीज्यू र नेपालको सशक्त आवाज उठाएको कारणबाट हामीले त्यहाँ पनि भनेका थियौँ कि एउटा अन्तर्राष्ट्रिय स्तरको डायलग एउटा ग्लोबल स्केलमा हुनुपर्छ, तर त्योभन्दा अगाडि हामी नेपालले पनि यस्तो गर्छौँ र यसलाई चाहिँ बहस र छलफल गरौँ। हामीले हाम्रो एजेन्डा राख्नको लागि बलजबती राख्नलाई हामीले अन्तर्राष्ट्रिय समुदायलाई भन्न खोजेको होइन। हामीसँग प्रमाण छन् भने हामी पनि त्यो प्रमाण देखाउँछौँ, अरूले पनि हाम्रा प्रमाणहरू सुनुन्, अरूका प्रमाण पनि हामी हेरौँ। र सामुद्रिक सतह जति संवेदनशील छ त्योभन्दा कम संवेदनशील पहाडी क्षेत्रको पारिस्थितिकीय प्रणाली अथवा पहाडी क्षेत्रका समुदायहरू छैनन्, भन्न खोजेको हिमालका समुदायहरू छैनन्। समग्रमा नेपाल पहाडी मुलुक भएको नाताले नेपाल अत्यन्त संवेदनशील छ। त्यसो हुँदा हामीसँग तपाईँहरू पनि आउनुहोस्, हामी पनि बस्छौँ, सँगै बसेर छलफल गरौँ भनेर हामीले त्यति बेला भनेका थियौँ र त्यही कुरालाई अहिले मूर्त रूप दिनको लागि हामीले यो संवादको आयोजना गरेका हौँ। यो संवादमा पनि हामीले के गरेका छौँ भन्नुहुन्छ भने विभिन्न 9वटा विषयवस्तुमा हामी छलफल गर्छौँ जसले नेपाली समाजको समग्र प्रतिनिधित्व गर्छन्। यद्यपि एउटा संवादमा सबै विषयमा एकैचोटि छलफल गर्न पनि सकिँदैन, सबैजनालाई बोलाउन पनि सकिँदो रहेनछ। अब यो प्रतिनिधिमूलक तरिकाले गर्न खोजिएको र यसको सन्देश चाहिँ अन्तर्राष्ट्रिय रूपमा दिन खोजिएको हुनाले यो संवादलाई भरमग्दुर तरिकाले मिडियाको प्रयोग गरेर हुन्छ कि निजी क्षेत्रका साथीहरू मार्फत हुन्छ कि डिप्लोमेटिक मिसनका साथीहरू मार्फत हुन्छ कि अथवा हाम्रा व्यक्तिगत रूपमा रहेका नेटवर्किङ सञ्जालहरू, सरकारी स्तरमा रहेका सञ्जालहरू र निकायहरू, यो सबै तह र तब्काबाट हामीले यो विषयवस्तुलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनको लागि प्रयास गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं भोलिबाट काठमाडौँमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलनको संयोजक डाक्टर महेश्वर ढकाल। नेपाल सरकारले हिमाल, मानिस र जलवायु विषयक जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञ संवाद चाहिँ भोलि काठमाडौँमा गर्न लागेको हो र त्यसको उद्देश्य र कस्ता खालका विषयहरूमा बहस हुनु गरिन्छ भन्ने विषयमा सहकर्मी रमेश दुलालसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब हामी दोस्रो कमर्सियल ब्रेकतर्फ जाँदैछौँ। दोस्रो कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा र आज मर्निङ लाउन्जमा छु म अनिल बोगटी। हामीले दोस्रो खण्डमा जलवायु परिवर्तनसँग जोडिएको र भोलिबाट हुन लागेको संवाद कार्यक्रमको विषय प्रस्तुत गरेका थियौँ। त्यससँग सम्बन्धित व्यक्तित्वसँग हामीले अन्तर्वार्ताको संक्षेप चाहिँ सामग्री प्रस्तुत गरेका थियौँ। अब भने हिमालमा चाहिँ जसरी जलवायु परिवर्तनको असरको चिन्ता भइरहेको छ, हिमाल अथवा भनौँ नेपालमा रहेको उच्च शिखर सगरमाथा आरोहणको विषय पनि जोडिने गरेको छ। कतिपय अर्थमा चाहिँ अब हिमालहरू पग्लिरहेको, हिमाललाई जोगाउनु पर्ने अवस्थामा चाहिँ अब हिमाल चढ्ने क्रम चाहिँ घटाउनुपर्छ भन्ने एक थरी बहस छ भने अर्कोतर्फ चाहिँ सगरमाथा आरोहण गरेर सफलता बनाउने अथवा त्यसको रेकर्ड राख्ने क्रम पनि रोकिएको भन्ने छैन। विश्वप्रख्यात नेपाली आरोही कामी रिता शेर्पा 30औं पटकका लागि सगरमाथा आरोहण गर्न आधा शिविरबाट हिजो चाहिँ चुचुरोतर्फ उक्लनु भएको छ। सगरमाथा आरोहणको 31 वर्षको इतिहासमा कामी रिता सबैभन्दा धेरै पटक आरोहण गर्ने संसारका एक्ला आरोही हुनुहुन्छ। अघिल्लो आइतबार अर्थात् वैशाख 30 गते उहाँले 29औं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। समुद्री सतहबाट झन्डै 5400 मिटर उचाइमा रहेको सगरमाथाको आधार शिविरमा 8 दिन विश्राम गरेर कामी रिता चाहिँ पुनः यसै सिजनमा दोस्रो पटकका लागि चाहिँ सगरमाथा आरोहण गर्न लाग्नु भएको हो। उहाँसँग चाहिँ 4 जना विदेशी आरोही समेत रहेको बताइएको छ र 4 दिनमा चाहिँ सगरमाथाको चुचुरोमा पुग्न उहाँ सक्नुहुन्छ भनेर विश्वास गरिएको छ। विश्वभर एभरेस्ट म्यानका नामले परिचित भएका कामी रिताले यस वर्षको वसन्तकालीन याममा आफैले बनाएको 28औं पटकको सगरमाथा आरोहणको कीर्तिमान तोड्दै वैशाख 30 गते बिहान नेपाली समयअनुसार 7:25 जाँदा सगरमाथा शिखरमा 29औं पटक सफल आरोहण गरेर आधार शिविरमा चाहिँ फर्कनु भएको थियो र फेरि पनि सगरमाथा को चाहिँ उचाइमा पुग्ने लक्ष्यका साथमा चाहिँ उहाँले हिजोबाट आरोहण सुरु गर्नुभएको छ। र यो विषय थियो सगरमाथा चुचुरोतर्फ चाहिँ कामी रिता शेर्पा जो चाहिँ विश्वविख्यात नेपाली आरोही हुनुहुन्छ, उहाँले गर्न लागेको सगरमाथा आरोहणको प्रसङ्ग थियो। अब भने एउटा संक्षिप्त जानकारी।
सरकारले दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्ममा मातृ शिशु मृत्युदर प्रति लाख 70मा झार्ने घोषणा गरेको छ। यो लक्ष्य पूरा गर्ने गरी सरकारले 6 वर्षभित्र करिब 6500 मिडवाइफ आवश्यक पर्ने आंकलन समेत गरेको छ। सोही अनुसार मिडवाइफ अध्ययनका लागि सरकारले 10वटा शिक्षण संस्थालाई अनुमति पनि दिइसकेको हो। तर अहिले भएका 67 जना मिडवाइफलाई समेत व्यवस्थापन गर्न नसक्दा यो विषयको अध्ययनमा चाहिँ रुचि कम देखिएको चाहिँ सम्बद्ध अधिकारीहरूले बताएका छन्। 4 वर्षमा नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका 67 जना मिडवाइफमध्ये एकजनाले पनि सरकारी दरबन्दीमा काम गर्न पाएका छैनन्। हालसम्म मिडवाइफका लागि दरबन्दी नखुलाउँदा उनीहरू कामबिन भएर र निराश भएर बस्नुपर्ने अवस्था विद्यमान छ। देशभर 38 जना मिडवाइफले निजी अस्पतालमा करारमा काम गरिरहेका छन्। यसबाहेकका मिडवाइफ नर्सका रूपमा काम गर्न बाध्य भएका छन्। मिडवाइफरी सोसाइटी अफ नेपालको तथ्याङ्क अनुसार कोशी प्रदेशमा 4, मधेसमा 1, बागमतीमा 23, गण्डकीमा 1, कर्णालीमा 4 र सुदूरपश्चिममा 5 जना गरी 38 जनाले मात्र मिडवाइफका रूपमा चाहिँ काम गरिरहेका छन्। र यसबाहेकका मिडवाइफहरू चाहिँ स्टाफ नर्सका रूपमा काम गर्न बाध्य भएको चाहिँ बताइएको छ। नेपालको स्वास्थ्य जनशक्ति सम्बन्धी राष्ट्रिय रणनीति अनुरूप 2025 सम्म 4180 र 2030 सम्म 6410 जना मिडवाइफ उत्पादन गर्ने सरकारले लक्ष्य राखेको थियो, तर त्यो अनुसार चाहिँ काम हुन सकेको छैन। अब भने इतिहासमा आजको दिनमा भएका केही घटनाहरूको प्रसङ्ग प्रस्तुत गर्दैछु। आज मे 21 इतिहासमा केही महत्त्वपूर्ण घटनाक्रमहरू भएका थिए अथवा घटना भएका थिए। त्यति बेलाको समयलाई पनि निकै नै प्रभावित पारेको थियो र त्यसलाई चाहिँ आजका दिनसम्म पनि सम्झने गरिएको छ। र यो प्रसङ्ग छ हाम्रो छिमेकी, दक्षिणी छिमेकी भारतको। सन् 1991 मे 21 का दिनमा भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या भएको थियो। तमिलनाडुमा आयोजित चुनावी सभामा गराइएको बम विस्फोटमा चाहिँ उनी मारिएका थिए। आक्रमणमा राजीव र आक्रमणकारी धनु सहित 13 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने 45 जना चाहिँ गम्भीर घाइते भएका थिए। सन् 1944 अगस्त 20मा भारतको मुम्बईमा जन्मिएका राजीव 1984 अक्टोबर 31 देखि 1989 डिसेम्बर 2 सम्म भारतको प्रधानमन्त्री भएका थिए। प्रधानमन्त्री रहँदा राजीवले श्रीलङ्कामा शान्ति सेना पठाएका थिए। त्यसको बदलामा श्रीलङ्काको पृथकतावादी समूह Liberation Tiger of Tamil Eelam लिट्टेले चाहिँ राजीवको हत्या गरेको हो। राजीव 1981मा अमेठीबाट अत्यधिक मतसहित लोकसभा सदस्यमा निर्वाचित भएका थिए। सन् 1984 अक्टोबर 31मा दुई सिख अङ्गरक्षकहरूले प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या गरेपछि राजीव भारतको प्रधानमन्त्री बनेका थिए। तर 1989को आम निर्वाचनमा पार्टी पराजित भएपछि उनी चाहिँ प्रतिपक्षमा पुगेका थिए। फोर्स काण्ड, सिख दङ्गा, भोपाल ग्यास घटना, श्रीलङ्का नीति लगायतका कारण कङ्ग्रेस पराजित त्यति बेला भएको थियो। सन् 1991मा चुनाव घोषणा भएपछि तमिलनाडुमा आयोजित चुनावी र्यालीमा चाहिँ राजीव गान्धीको हत्या भएको थियो। धनु, जसको नाम चाहिँ तेनमोजी राजा रत्नमले चाहिँ राजीवलाई फुलको हार लगाएर खुट्टा छुन निहुरिने क्रममा चाहिँ कम्मरमा बाँधेको विस्फोटक पदार्थ विस्फोट गराएकी थिइन्। यो थियो मे 21मा सन् 1991मा भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या भएको प्रसङ्ग। र इतिहास हेर्ने हो भने सन् 1904को मे 21मा चाहिँ विश्व फुटबलको सर्वोच्च निकाय अर्थात् भनौँ प्रशासकीय निकाय फिफाको स्थापना भएको थियो र फिफाले चाहिँ विश्वकप आयोजना लगायतको मुख्य जिम्मेवारी लगायतका कामहरू चाहिँ वहन गर्दै आएको छ। र इतिहासमै हेर्ने हो भने सन् 1942 मे 21का दिनमा जर्मनी, इटली र जापानमाथि युद्धको घोषणा गर्दै मेक्सिको, जुन चाहिँ दक्षिण अमेरिकी मुलुक हो, त्यो मुलुक चाहिँ दोस्रो विश्वयुद्धमा प्रवेश गरेको थियो। त्यस्तै सन् 1972मा मे 21का दिनमा पहिलो पटक अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनद्वारा चाहिँ सोभियत युनियनको भ्रमण भएको थियो। सन् 2011 मे 21को दिनको इतिहास हेर्ने हो भने संयुक्त राज्य अमेरिकी इतिहासमा सबैभन्दा घातक तुफान मध्येको एक तुफान आएको थियो। जोप्लिन नाम दिएको उक्त तुफानका कारण 160 जनाको मृत्यु हुनुका साथै ठूलो धनजनको चाहिँ क्षति भएको थियो। यो प्रसङ्गपछि हामी अन्तिम कमर्सियल ब्रेकमा जाँदैछौँ र ब्रेकपछि चाहिँ हामी केही बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। रेडियो कान्तिपुरको मर्निङ लाउन्ज सुन्दै गर्नुहोला।
अन्तिम कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको अन्त्यमा अब इरानका राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा निधन भइसकेपछि कस्तो खालको प्रभाव चाहिँ इरानको राजनीतिमा पर्छ भन्ने चर्चा विभिन्न कोणहरूबाट भइरहेको हामी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा देख्न पाउँछौँ। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रइसीको मृत्यु भएको हिजो पुष्टि भएको हो। एक पूर्ण वफादार नेताको निधनले चाहिँ इरानको पुरातनपन्थी नेतृत्वका लागि चाहिँ गम्भीर धक्का लाग्ने विश्लेषण गरिएका छन्। दुर्घटनास्थलमा खोज एवं उद्धारकर्ता टोलीको हेलिकप्टरको भग्नावशेष रहेको क्षेत्रमा पुग्दा इरानका सर्वोच्च नेता अयोतोल्लाह अली खामेनीले मुलुकले रइसीका लागि प्रार्थना गर्नुपर्छ भनेर भनेका थिए। इरानको घरेलु राजनीति र विदेश नीतिका एक विशेषज्ञका नाताले रइसीको हेलिकप्टर दुर्घटना सम्भावित मानवीय त्रासदी मात्रमा सीमित छैन भन्ने कोणबाट पनि व्याख्या र विश्लेषण भएको छ। यसले घरेलु अराजकता तथा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय टकरावले ग्रसित इरानी राज्यमा ठूलो प्रभाव पार्छ भनेर भनिएको छ। र रइसीको जीवनकाललाई पनि र उनी कुन कस्ता कस्ता विषयहरूमा चाहिँ जोडिए भन्ने रूपमा पनि हेर्न सकिन्छ। सन् 1979को इरानी क्रान्तिपछि रइसीले इस्लामिक गणतन्त्रका एक समर्पित सदस्य र सर्वोच्च नेता खामेनीको एक प्रमुख समर्थकका रूपमा काम गरेका थिए। सन् 2021मा राष्ट्रपति पद ग्रहण गर्नुअघि उनले खामेनीको अख्तियारीमा धेरै न्यायपालिकाका पदहरू सम्हालेका थिए, जस अन्तर्गत सन् 1988मा इरान इराक युद्धको अन्त्यमा हजारौं राजनीतिक बन्दीलाई मृत्युदण्डको सजाय दिने समिति पनि समावेश छ। ठूलो सङ्ख्यामा मृत्युदण्ड दिएका कारण उनलाई तेहरानका कसाई भनेर समेत चित्रण गरिएको थियो। पछि उनलाई अमेरिकाले प्रतिबन्ध लगायो, संयुक्त राष्ट्रसङ्घले पनि उनको निन्दा गर्यो र अन्तर्राष्ट्रिय मानवाधिकार समूहले आलोचना गर्यो। सन् 2006देखि रइसीले विज्ञको सभाको काम गरे, जहाँ उनले सर्वोच्च नेता नियुक्ति र निरीक्षणको जिम्मेवारी लिएका थिए। उनी वक्तृत्व कलामा चाहिँ त्यति निपुण थिएनन्, तर 63 वर्षीय रइसीलाई सर्वोच्च नेताका रूपमा 85 वर्षीय खामेनीको चाहिँ उत्तराधिकारी बनाउने विश्वास पनि गरिएका थियो र यही अवस्थामा चाहिँ हेलिकप्टर दुर्घटनामा उनको निधन भएको हो। रइसीको राष्ट्रपति कालमा चाहिँ इरानभित्र वैधता सङ्कट र सामाजिक अराजकता निम्तिएको भनेर टिप्पणी हुने गरेका छन्। धेरै उम्मेद्वार अयोग्य बनाएको अवस्थामा 50% भन्दा कमको मतदानपछि उनले विवादास्पद रूपमा चाहिँ चुनाव जितेका थिए। सन् 2021मा आफ्नो पुरातनपन्थी समर्थकलाई खुसी पार्न रइसीको सरकारले नैतिकता सम्बन्धी प्रहरीलाई पुनर्जीवित गरेको थियो र समाजमा धार्मिक प्रतिबन्धलाई पनि पुनर्स्थापित गरेको थियो भनेर आलोचना हुने गरेको छ। रइसीको नेतृत्वमा इरानको अर्थतन्त्र सरकारी चाहिँ सुशासनका काम हुन नसकेको, भ्रष्टाचार र घरेलु दमन एवं विदेशी उत्तेजनाको प्रतिक्रियामा अमेरिकी प्रतिबन्धको तीव्रता लगायतका चाहिँ समयहरू गुज्रिएका थिए र रइसीको नेतृत्वमा इरानको घरेलु उथलपुथल रूपले यसको क्षेत्रीय र अन्तर्राष्ट्रिय भूमिकामा पनि परिवर्तन ल्याइदियो भनेर पनि चर्चा हुने गरेको छ। यो थियो इरानका राष्ट्रपति इब्राहिम रइसी र विदेश मन्त्री सहित केही व्यक्तिहरूको चाहिँ हेलिकप्टरमा निधन भएको प्रसङ्ग र त्यसले त्यसपछि चाहिँ राष्ट्रपतिको निधनपछि इरानमा पार्न सक्ने प्रभाव अनि उसका छिमेकी मुलुकहरूसँग चाहिँ देखिन सक्ने सम्बन्धका बहुआयामिक पक्षका बारेका संक्षिप्त जानकारी थियो। श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भएको छ। कार्यक्रम उत्पादनका लागि सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।